नै होइन। अब त्यसको उद्देश्य चाहिँ के थियो भन्नु होला भने यो बागमतीलाई सुन्दरी जल बागद्वारबाट, जहाँबाट बागमती नदीको सुरुवात हुन्छ, यसदेखि लिएर चोबारसम्मलाई, अहिलेलाई चोबारसम्म चाहिँ यो बागमतीलाई स्वच्छ हराभरा राख्नका लागि हामीले चाहिँ एडिबीको सहयोगमा नेपाल सरकारले चाहिँ नि परियोजना खडा गरेर अगाडि बढिरहेको अवस्था चाहिँ छ। अहिले हामीले एउटा ठुलो ट्रिटमेन्ट प्लान्ट चाहिँ नि गुजेश्वरीमा राखेका छौँ, जस्तो जति पनि यहाँबाट गएको बागमती त्यहाँ त्यो ट्रिटमेन्ट प्लान्टभित्र छिर्छ र त्यहाँबाट निक्लिँदाखेरि चाहिँ स्वच्छ भएर निक्लेर पशुपतितिर जान्छ भन्नका लागि पशुपतिको ठिक उसमा गएर निकाल्ने गरी ट्रिटमेन्ट प्लान्ट चाहिँ बनिरहेछ। र अर्को गोकर्णमा अर्को 100 रोपनीमा अर्को ट्रिटमेन्ट प्लान्ट चाहिँ बन्दैछ गोकर्णमा। तापनि यो नदीको दायाँ र बायाँ तपाईँको सुन्तरी जलदेखि लिएर चाहिँ चोबारसम्म जाँदा सयौँ त्यस्ता फोहोर नदीहरू आएर बागमतीमा मिसिएको प्रत्यक्षदर्शी हामी नै हौँ। जबसम्म त्यो साइड नदीहरूलाई स्वच्छ रूपमा चाहिँ त्यो साइड नदी शुद्धलाई एउटा स्वच्छ बनाएर अनि मात्रै बागमतीमा त्यो पानीको प्रवेश भयो भने मात्रै बागमती स्वच्छ हुन्छ, होइन भने नारा मात्रै हो, बागमती स्वच्छ छैन। त्यस कारण यो स्वच्छ गर्नका लागि मैले एउटा म सङ्घीय सांसदको नाताले हिजो म यहाँको मेयर भर्खरै 2-3 वर्ष अगाडि म यहाँ मेयर भएको नाताले मैले धेरै यो यसै बेला यो प्रोजेक्टहरू चाहिँ बनेका हुन्, यो घाटहरू भर्खरै नयाँ घाटहरू बनेको, न त यहाँ फोहोर प्रवाह थियो, यहाँ यो बन्दै बन्दै अहिले चाहिँ गएको छ, नगएको होइन। तापनि हाम्रै नगरपालिकाभित्र पनि 6वटा साइड नदीहरू यो बागमतीमा मिसिन्छन्, साइड नदीहरू सफा छैनन्, त्यो गाउँ हुँदै आउँछन् र अब त ठुला ठुला बङ्गुर फर्महरू क्रस गरेर आउँछ, ठुला ठुला कुखुरा फर्म क्रस गरेर आउँछ। अब अन्दाज गर्नुहोस्, अब त्यही साइड नदी आएर चाहिँ बागमतीमा जब मिसिन्छ, अब अहिले त ढलै मिसिएको छ भन्दा पनि फरक पर्दैन। यो भगवान् यो तीर्थ यत्रो ठुलो बागमतीमा यो आजसम्म यो दुर्दशा छ र यसलाई चाँडैभन्दा चाँडै यसलाई स्वच्छ बनाउनका लागि हामी लागि परेको अवस्था छ। मैले धेरैचोटि संसदमा पनि कुराहरू उठाइसकेको अवस्था छ र अब हामी एउटा सरकारलाई एउटा यस्तो प्रोजेक्ट पेस गरेर बागमतीलाई हराभरा बनाउनु लाग्ने भन्ने कुरा म यहाँहरूलाई भन्न राख्न चाहन्छु।
यो सफा बागमती देखाउनुपर्छ यो विद्यार्थीहरूलाई, उनीहरूको सोचमा परिवर्तन आउनुपर्छ।
हजुर हजुर
यसलाई हामीले बागमतीलाई सफा राख्न सक्छौँ भन्ने त्यो चाहना जागोस् र प्रकृतिमा फेरि जस्तो सहरका विद्यार्थीले प्रकृति देखाएको छैन, उनीहरूलाई यहाँ ल्याउनुपर्छ, यसलाई देखाउनुपर्छ, यसको सम्भावनालाई जगाउनुपर्छ भनेर चाहिँ हामीले यो कार्यक्रम राखेका छौँ।
हजुर हजुर हजुर
र यसलाई बागमती नदी महोत्सव महाजलजात्राको रूपमा, जस्तो महाशिवरात्रि भने जस्तै बागमती भनेको त नदीहरूको पनि भनौँ न, यो नदी अथवा नदीहरूको पनि सबभन्दा जेठो नदी भन्दा पनि हुन्छ होइन।
हजुर हजुर बनाए जस्तै सभ्यता सभ्यता। हजुर
यो बागमती सभ्यता यो उत्तरवाहिनी मन्दिर परिसरमा पनि चाहिँ यो समापन गरेका छौँ।
हजुर
यो बागमती यो स्कुल च्यालेन्ज डुङ्गा दौड भनेर यसको लागि चाहिँ यो यसको निरन्तरता हुँदैछ।
हजुर
यो 24औं संस्करण हो। अब आज प्राइज डिस्ट्रिब्युसन छ, त्यसपछि भोलि चाहिँ नि अब महाजल जात्राको समापन छ र त्यो चाहिँ नि यो कुपन्डोल ज्वागलमा विभिन्न यो विज्ञहरूको एउटा चाहिँ प्यानल डिस्कसन छ, बागमती मैत्री डुङ्गामा सैर हुनेछ र औपचारिक कार्यक्रम 2 बजेदेखि।
हजुर के हजुर। ज्वागल कुन ठाउँ?
ज्वागल यो युएन पार्कको अन्तिममा है, हजुर।
ए, युएन पार्कको अन्तिममा।
त्यसरी छ। त्यस कारणले यो बागमती हेर्नुहोस् कस्तो छ, यो यहाँ नुहाएर फरकै पर्दैन।
आहा, पवित्र। हजुर, हो हो, बहुत। आहा हा, एकदम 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 धेरै राम्रो, एकदम good job.
यस्तो पवित्र
Wow, good job, good job, good job, धेरै राम्रो।
त्यस कारणले बागमती यति सफा छ,
हजुर हजुर। आहा हा हा हा,
यति फोहोर छ, यहाँ चाहिँ मान्छे देख्नु पर्यो र पोलिसी मेकर्सले, पोलिटिसियनले पनि चोबार सबै यस्तो बनाउनु चोबार सबै है।
यो एकदम।
यो बागमती सभ्यता, यो बागमती महाजल जात्रा, यो सबै त नदी पहिला अथवा सभ्यता पहिला आयो कि यो धर्म पहिला आयो? अवश्य नै सभ्यता पहिला आयो होइन। त्यस कारणले चाहिँ यो बागमती भनेको सबै जात जाति, भाषा भाषी, बुढा जवान, केटाकेटी सबैको हो। त्यस कारणले चाहिँ यो बागमती चाहिँ त नेपालकै प्रतिष्ठा हो, नेपालकै लाज हो, नेपालकै एउटा चाहिँ गौरव हो।
यसलाई चाहिँ सगरमाथा ताज हो भनेदेखि बागमती अवश्य पनि राष्ट्रकै लाज हो। यसलाई चाहिँ जोगाउने, यसलाई चाहिँ प्रतिष्ठित बनाउने, यसलाई सुधार्ने राज्यको काम जनता, नेता र नीति निर्माताकै हो। त्यति भन्दै मैले यो कुराहरू यहाँहरूलाई राखेँ र सबैजना फोटो सेसन ब्यानर मुनि। ल ल, let's do it. Next team. अब त्यहाँ नाम लेखिन्छ है सबै भाइ बहिनीहरूको अहिले। So second runner up, please come forward. ल ल, आइहाल्नुहोस्। ल ल ल, एकैछिन है। ल, thank you, thank you all. अब the next second runner up, please. ल, उल्टा। ल, cheer up, second runner up. Jai Bagmati. Very excellent. ल, ओके, the champ.
अलि यता, अलि सबै यसो बिचमा आउनु न।
ल ल, गाइडहरू पनि खै, गाइडको च्याम्पियन्स। ल ल ल, यो छेकियो सर, अलिकति उतापट्टि। ल ल ल, च्याम्पियन्स। ल, च्याम्पियनलाई give a hand. माथि उचाल्यो है च्याम्पियनलाई एकदम टप। जय बागमती। Look at this. ल ल, भेरी एक्सलेन्ट। ल, सब गाइड्स, एभ्रिबडी कम। ल ल ल,
आउनु सर बिचमा। जय बागमती।
बागमती।